Hello and namaste everyone, welcome back to my channel. Like after a long gap है। भिडियो त म खासमा लिइरहेको हुन्छु कि, तर एडिट गर्नु चाहिँ मलाई टाइमै हुँदैन, बच्चा भन्यो, काम भन्यो। अनि तपाईँहरूले यो टाइटलबाट थाहा पाउनु भइसक्यो होला, भोलि चाहिँ मेरो हस्बेन्डको बर्थडे हो, 8th of July. So it's a special day to like both of us. अनि अफकोर्स म चाहिँ यो भिडियो चाहिँ हाल्छु नै भनेर सोचिरहेको छु, किनकि मेमोरी पनि हुन्छ नि त। अनि मैले चाहिँ ऊ चाहिँ 38 टर्न हुँदैछ भोलि। सो मैले चाहिँ 38वटा गिफ्ट दिउँ भनेर चाहिँ मैले यो बर्थडेमा चाहिँ सोचेको। अनि मैले लाइक 38वटा गिफ्ट त लिइसकेँ, and some of the gift चाहिँ I have already wrapped it है, बट स्टिल अब सम are left. अनि अहिले नि भर्खर कामबाट आएर अनि फेरि म सिधै त्यहाँ गएँ कोल्सतिर, केक लिएँ। अहिले भरे पनि 12 बजे केक सानो कट गर्ने भनेर। अनि भोलि पनि उठ्नु अघि चाहिँ अनि सबै गिफ्ट्सहरू चाहिँ म तल भुइँमा राखेर अनि उसलाई सरप्राइज दिने सोचेको चाहिँ, थाहा छैन कस्तो रियाक्ट गर्छ है। एकदम यस्तो लाइक it's not easy क्या त्यो केटाहरूलाई चाहिँ त्यो गिफ्टहरू पिक गर्नुको लागि चाहिँ। केटीहरूको लागि चाहिँ त्यो लाइक लट्स अफ अप्सन है, जे पनि अब सानो सानोदेखि लिएर कति धेरै अप्सन छ नि त केटीहरूको लागि त। तर केटाहरूको लागि त ओहो, कतिवटा गिफ्टहरू चाहिँ अब हेरेर नि हाँस उठ्छ होला। तर अब के गर्ने, केही छँदै छैन। म केही त्यस्तो साह्रो अप्सन भेट्दा नै भेटेन केटाको लागि। त्यही माथि मेरो बुढो केही न लाउँछ न केही मुखमा पनि लाउँछ, केही त्यस्तो नक्कल झक्कल केही छैन। त्यही भएर अलिक गाह्रै भयो। तर पनि let's see है। म चाहिँ एकदम एक्साइटेड छु, उसको बर्थडे हो, म पो एक्साइटेड भइरहेको छु। खै बुढो भयो भनेर अलिक एक्साइटेड आएको। सो let's see के हुन्छ। भिडियो चाहिँ हेरिरहनु होला एन्डसम्म है त। गिफ्ट खोज्दा, गिफ्ट ऱ्याप गर्दा दिमाग, ढाड, खुट्टा सब यस्तो गलिसक्यो। हेरौँ कतिको एप्रिसिएट गर्दो रहेछ, कतिको खुसी हुँदो रहेछ है त। सो गाइज, यो चाहिँ हो दुईवटा पुन्टुकोबाट पापाको लागि गिफ्ट। सब लेखिसकेँ मैले यहाँ। यो दुइटाको, यो चाहिँ ठुलोको ह्यान्ड प्रिन्ट, यो सानोको ह्यान्ड प्रिन्ट यस्तै छ। अब चाहिँ 12 बज्नु आँटेछ, 56 भइसक्यो, 11:56। अनि म चाहिँ अब यहाँ केक रेडी गर्छु। अनि ऊ चाहिँ त्यहाँ उता रुममा फोन सोन चलाइरहेछ। हेरौँ है त। Happy birthday to you. Happy birthday to you. ए, पक्का उता लिएर आउँछ। अरे बुढीलाई दिनु छोडेर केकलाई पो किस गरेको छ है, सुट्टो।
आउन त।
टच गरेन। अब म क्यान्डल लिएर आउँछु पख।
राति अब यत्रो के खानु होइन?
अँ। खै पहिला म खुवाइदिन्छु तिमीलाई। ए।
मिठो छ। हामीले खुवाइदिउँ कि?
अँ, जो। कस्तो छ केक?
मिठो छ।
मिठो छ?
टेस्टी रहेछ।
है? चिटिक्क पनि क्या सानो।
Good size.
के गर्नु? अँ, पख।
टेस्टी छ।
पापाको बर्थडे, पापालाई ह्याप्पी बर्थडे भनिदेऊ है। ह्याप्पी बर्थडे पापा।
Happy birthday, Papa.
किसी गरिदेऊ पापालाई, किसी गरिदेऊ बर्थडेमा। मेरो चाहिँ ठुलो पुन्टुको नोजबाट लेफ्ट साइडबाट चाहिँ पुरा ब्लिडिङ हुन थाल्यो बिहान बिहानै। अनि त्यही भएर बच्चाको केसमा किन रिस्क लिनु भनेर चाहिँ हामीले इमर्जेन्सीमा लिएर आयौँ।
अनि त्यही टिभी हेर्दैछ, उसको लुगामा त्यो रातो त्यसको रगत लागेको थियो। अनि त्यही हो।
के भनेको अरे तिम्रो बर्थडे के भनेको पहिला भन न।
विङ्स
मेरो बर्थडे घरमै हुन्छ अरे। तिमी के बच्चा हो तिमी?
घरमै हुन्छ क्या?
बुढो भइसक्यो बुढा। हँ, अझै पनि बुढीले केही गर्नुहुन्छ कि भनेर आश गर्दैछौ? भन त
लुक क्यामेरा।
के भन्ने भन। मेरो बुढो चाहिँ यहाँ के प्लान गरेको छ भन्दै मलाई यहाँ सोधेर वाक्क पारिसक्यो।
यस्तो
अब त उमेरले डाँडा काटिसक्यो, अब बर्थडे न सट्डे, अब छोराको बर्थडे मनाउने हो।
अहिले छुट्टी लिएको।
के हो त, बर्थडेमा नि काम गर्छ, छुट्टी त लिनुपर्छ त।
Big dino biggest.
अनि हामी हस्पिटलबाट चाहिँ सिधै पुन्टीको हेयर कटको लागि गयौँ।
गाइज यहाँ बर्थडेमा ट्रिट चाहियो चाहियो भनेर मलाई यहाँ हैरान पारिसके। मसाज गराइदेऊ न अरे, यहाँ सुनिहाल्नु।
ए म एक्लै भने
यहाँ आइपुग्यौँ। अनि अब चाहिँ म गिफ्टहरू सब निकाल्छु अनि यहीँ रुममा गर्छु सोचेँ, किनकि बाहिर गरौँ सोचेको थिएँ। अब लाइटिङहरू सब उज्यालो हुन्छ नि त बाहिरतिर त्यहाँ हल रुममा, तर त्यो मेरा दुईवटा छाउराहरूले फेरि गर्नु दिँदैनन्, त्यही भएर चाहिँ ऊ सबै बाहिर छ होइन। अनि म चाहिँ यहाँ गिफ्ट पनि फेरि कता कता लुकाएको छु क्या, फेरि थाहा पाउँछ देख्छ भनेर कता कता हालेछ सब निकालेर म यता मिलाउँछु। अनि त्यसपछि हजुरहरूलाई देखाउँछु है त। अनि फेरि ऱ्यापिङ गरेको चाहिँ यस्तो हावा छ कि मैले 3 दिन लगाएर ऱ्याप गरेको, किनकि टाइम पनि थिएन नि त, कामबाट आएर राति राति ऱ्याप गर्थेँ। अनि अर्को चाहिँ टेप मोटो मोटो थियो कि कस्तो हावाले देखाएको छ। अनि दुईवटा ऱ्यापिङ पेपर ल्याएको थिएँ कि त्यो पनि नपुगेर अनि दुई तिनवटा गिफ्ट त अझ अर्कै त्यो ट्रान्सप्यारेन्टवालाले ऱ्याप गरेको छु। अनि सबै ऱ्यापिङ सिद्धिसकेपछि चाहिँ माइजूले चाहिँ अनि ए सानो त्यो सेलो टेप त त्यहाँ पो थियो अरे क्या। सो गाइस गिफ्ट काउन्ट गरौँ, यस्तो छ क्या, टेपै टेप। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17। अघि मसाज गर्न जान्छु, मसाज गर्न लगा भन्दै थिएँ कि, अनि मैले त यहाँ भाउजू लिइसकेको थिएँ, त्यही भएर मैले चुप नै गरेर लिएर आएँ क्या। कति भयो काउन्ट गर्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 17 18 19 20 21 22 23 23 है 24 25 26 27 28 29 30 31 32, अनि यो पनि हो गाइस 33 34, अनि यो भयो 35 36 37, अनि केक 38 भयो। ल त मैले त 39 नै दिएछु, हिजो पनि त केक काटेँ, मतलब मिड नाइटमा 39 भयो नि त, एउटा गिफ्ट एक्स्ट्रा भएछ अरे क्या। मेरो प्याकिङ हेर्नु न, यो उसको रियाक्सन कस्तो हुँदो रहेछ हेर्नु मन लागिसक्यो।
One eternity later.
अब आउँदैछ टोइलेटबाट निस्क्यो, हेर। Happy birthday to you.
के हो योहरू?
ढोका लगाउनु छिटो यता। Happy birthday to you.
अरे हिजो त केक काटेको होइन?
यो लेटर चाहिँ फ्रम पुन्टुज है, दुईटा पुन्टु।
Thank you.
तिम्रो 38 बर्थडेमा 38 वटा गिफ्ट।
38 होइन, 37। के को किन बढाएको?
चुप नाटक नपार, किन लजाएको है?
काउन्ट गर।
1988को भनिदिनु सब।
38 हो, 38। अब 37 स्टार्ट, 37 भयो भने।
ल भयो भयो, स्टप।
ल, 38वटा गिफ्ट छ विथ केक। अनबक्स गर। तिमीलाई के हो, कस्तो लाग्यो पहिला भन।
अनि पहिला केक काट्ने हो कि पहिला अनबक्स गर्ने हो?
केक त राति नै काटिहाल्यो नि त।
अब पुन्चो र छेउमा काटो नि।
अँ, अहिले एकछिनमा काट।
ल, लिएर जाऊँ बाहिर।
पख न, गिफ्ट पहिला के अरे अनबक्स गर न, गर्दैन।
अनि यत्रो 38 टाइम मम क्यान्डल यो भइसक्छ नि। पहिला केक कटिङ अनि गिफ्ट खोलिङ।
गिफ्ट अनबक्सिङ। पहिला भन, कस्तो लाग्यो त surprise?
Surprise was very very surprise.
तिमीलाई केही भनक भएन है, मैले कस्तो गरेर आएँ त सबै।
कहाँ लुकाएर आएर?
सबै मैले कन्टेनर त्यो बक्साभित्र, कुनै उता कुनातिर, कता कता, कुनै त कबोर्ड मुनितिर। प्याकिङ चाहिँ हेर यस्तै छ र पनि ठिकै छ।
चलो, कोहीले त मलाई धेरै माया गर्छ।
ल, अब यो चाहिँ पुन्टे नुहाउँदैछ। अब यो केक कटिङ गर्ने, अनि त्यसपछि हामी गिफ्ट अनबक्स गर्छौँ है त। Stay tune guys. ए, के त तिमीलाई?
पुन्तु, पुन्तु, cake. Come, come fast, come fast, come fast to me.
खै सब नाना यहाँ छ पुन्टु। ए पुन्टु त फेरि भन्नु पापालाई।
Happy birthday to you.
पापा आछु आछु।
Achu, achu.
लु, के भनेको पुन्तु?
हक पनि गर्ने रे, त्यो गरिदिनु देऊ न।
के अरे, के अरे? के भनेको पुन्तु, के भनेको?
पहिला ह्याप्पी बर्थडे भनिदेऊ अरे पापालाई। अब भइसक्यो, बोर भइसक्यो भन न भनी पनि।
ह्याप्पी बर्थडे पापा भन।
ह्याप्पी ल, ह्याप्पी बर्थडे खै हो कोही भन्नु। ह्याप्पी बर्थ खै सानो भनेको ह्याप्पी बर्थडे
बर्थडे टु you. एउटा निकाल्नु पर्यो नि, अनि काट्नु सजिलो हुन्छ नि। हेर त।
पल्टा।
पर्दैन।
राख्नु माथि।
अँ।
सुरुमा पुन्टे क्यान्डल निकाल्यो। क्यान्डल।
अब पापा, अब मम्मा,
अब बुढिया।
अब मेरो बुढिया।
अब आफू।
अब पापालाई खुवाइदेऊ समात।
मिठो रहेछ।
पापा देऊ।
पापालाई they.
Black forest हो यो।
Happy birthday to you.
Gift अनबक्सिङको video चाहिँ म नेक्स्टवालामा हाल्छु, किनकि एकदमै लामो भयो, त्यही भएर मसँग यहीसँग चाहिँ म हाल्दिनँ।
सो गाइज, अनबक्सिङ पनि सिद्धियो है। कस्तो लाग्यो तिमीलाई गिफ्ट भन?
गिफ्ट त
टोइलेटको ढोका बन्द गर त पहिला।
ठुलो कुरा मलाई यस्तो लाग्यो कि हरेक वर्ष मलाई कोहीले गिफ्ट दिइरहेछ। 37 वर्ष, 37।
38।
38 अब स्टार्ट हुन्छ।
जे पनि 38वटा गिफ्ट हो, तिमी नाटक नगर।
38वटा गिफ्ट हो। अनि यस्तो लाग्यो कि हरेक वर्ष
सबै एउटाले उठाउनु थाल्यो।
कहाँ लिएर आएको? त्यहीँ राख न। यस्तो लाग्यो कि हरेक वर्ष कोहीले एउटा गिफ्ट दियो त मलाई यस्तो कहिले फिल भएन। मलाई आज यस्तो फिल भएन कि मलाई कुनै वर्ष कोहीले गिफ्ट, मैले गिफ्ट पाएन। So thankful, thank you again.
तिमी त अघिदेखि पुरा मन दुखाइरहेको थियो, खै आज केही नगर्ने बर्थडेमा केही ट्रिट दिँदैनौ, केही ह्यान त्यान भनिरहेको थियो त होइन? यस्तो गर्छु, यस्तो गरेको छु मैले सोचेको थियो कहीँबाट तिमीले?
अँ, कहिले सोचेको?
सरप्राइज गरिदियो।
सो गाइज, हाम्रो चाहिँ यस्तै नै थियो। त्यस्तो साह्रो केही प्लानिङ छ नि केही गरेको छ थिएन हामीले कहाँ जाने हो भन्नु। तर अब चाहिँ हामी सायद डिनर गर्न जान्छौँ होइन बाहिर। डिनर चाहिँ हामी बाहिर गर्न जान्छौँ।
यो त मेरो ट्रिट हो नि त।
त्यही हो। अनि त्यसपछि बर्थडे सिद्धिन्छ। कहाँ कहाँ आएको तिमी? सो गाइज, अब चाहिँ हामी डिनरको लागि निस्केको नि। पुन्तु, ए हाई गरिदेऊ, फ्लाइङ किस गरिदेऊ। खै किसी हाप्पा हाप्पा। Psycho buffalo wings. हामी चाहिँ सब विङ्स लभर हो, त्यही भएर योपालि होइन विङ्स ट्राई गरौँ भनेर आएको। के भन्छ, भाइरल पनि छ होला यो, थाहा भएन यो के हो।
यहाँ चाहिँ नाइनवटा डिफ्रेन्ट फ्लेभरको विङ्स पाउँछ। टिकटकहरू पनि देखेको थिएँ कि, अनि त्यही भएर चाहिँ हामी चाहिँ यहाँ ट्राई गरौँ भनेर आएको। कति त्यो कोरियन, चाइनिज, जापानिज, नेपाली खानु भनेर होइन। सो गाइज, हाम्रो चाहिँ यहाँ आइसक्यो। ए। अनि यो चाहिँ अडोबो राइस हो, अनि त्यो चाहिँ नर्मल स्टिम राइस। अनि यो चाहिँ किड्स मिल, प्लेन चिकन। चिकन कुकुडु। अनि यो चाहिँ अब ह्यान्ड वास गर्नुको लागि दिएको, अनि यो चाहिँ बोन फ्याँक्नुको लागि। चिची, चिची, ल, ल, ओके। एकछिन, ल, ल, ल।
ल,
ल, चियर्स गरौँ।
चियर्स गरौँ।
चियर्स।
बफेलो? के भन्छ?
ऊ त्यो बफेलो विङ्स।
हड्डी फ्याँक्ने भाँडा।
यहाँ, यहाँ।
बिचमा राख्दौ।
कस्तो छ?
गुड।
मेरो पुन्टोबाट चिची पहला।
पुरै सकायो त हामीले।
ल, हामीले त यहाँ सब सिध्यायौँ।
एनफ छैन रहेछ है चारजनाको लागि।
कस्तो लाग्यो र?
टेस्ट त मिठो थियो, तर हेर्दा चाहिँ धेरै, तर खाँदा चाहिँ कम्ती।
त्यही भएर अब हामी फेरि कहाँ जाँदैछौँ?
Chicken, Korean chicken.
त्यो खुट्टा फिटको Soup अस्ति नै हामीले एकचोटि त्यहाँ गएको थियौँ, खाएको थियौँ नि त।
Chicken feet.
अनि त्यही भएर र मिठो थियो त्यहाँ पनि। अनि अब फेरि हामी त्यहाँ जाँदैछौँ फिटको सुप खानु, तातो तातो। सो गाइज, हामी चाहिँ हो यसमै खाएको थियौँ क्या अस्ति नै चिकन फिटको सुप, एकदम मिठो थियो। अनि यो फेरि बच्चाहरू नि ल्याङ गर्छ नि त, अब त्यहाँ पनि त्यत्रो बसेर खाएर आयो, अनि फेरि धेरै बस्नु खोज्दैन, अनि त्यही भएर चाहिँ हामीले टेक अवे गर्ने सोच्यौँ। अनि त्यो फिटको सुप चाहिँ अब घरमा लगेर खाने अनि आरामले सुत्ने। घर पनि आइसक्यौँ। अनि मैले यहाँ पुन्टोलाई, सानोलाई सुताइ पनि सकेँ। ए, सुतेको छैनौ? सुत्यो होला भनेको त। अब चाहिँ सुत्यो। अनि अब अघि ल्याएको त्यो खुट्टाको सुप खान्छु, अनि हामी पनि सुत्छौँ। अनि आजको भिडियो चाहिँ यति नै थियो। कस्तो लाग्यो प्लिज कमेन्ट डाउन बिलो। अनि म त्यो गिफ्ट अनबक्सिङ चाहिँ सायद म डिफ्रेन्ट भिडियोमा हाल्छु होला, किनकि सँगै हाल्यो भने एकदम लामो हुन्छ। So yeah, that was it for today. See you in next vlog. Bye.